हेलो, गुड इभिनिङ। के छ हजुरहरू सबैजनाको? हजुरहरूलाई यो हजुरहरूको आफ्नै च्यानल एमसीक्यू स्टेसनमा पुनः एकपटक म स्वागत गर्दछु। आजको यो भिडियोमा चाहिँ मैले हजुरहरू सबैको लागि इम्पोर्टेन्ट टपिकको रूपमा रहेको नेपालको इतिहासबाट 20वटा एमसीक्यू क्वेसन एन्सरहरूलाई चाहिँ लिएर उपस्थित भइसकेको छु। हजुरहरूले कुन कुन पोस्टको लागि प्रिपेयर गर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नु है साथीहरू। अनि आफ्नो फिजिकल मेन्टल हेल्थलाई चाहिँ एकदम प्रायोरिटीमा राखेर पोजिटिभ सोचको साथमा, पोजिटिभ मेन्टालिटीको साथमा आफ्नो प्रिपरेसनलाई चाहिँ अगाडि बढाउनु होला भन्दै आजको यो भिडियोलाई मैले सुरु गरिहालेँ त साथीहरू। अब क्वेसन नम्बर 1बाट, क्वेसन नम्बर 1मा रहेको छ, क्वेसन नम्बर 1मा रहेको छ, नेपालको पहिलो राष्ट्रिय जनगणना र जलविद्युत आयोजना सम्पन्न कसको पालामा भएको थियो? यसको अप्सनहरू हेरौँ। अप्सन नम्बर एमा रहेको छ पृथ्वीनारायण शाह, बीमा रहेको छ चन्द्र शमशेर, सीमा रहेको छ जुद्ध शमशेर, डीमा रहेको छ वीर शमशेर। कसको पालामा चाहिँ भएको थियो भन्दा चन्द्र शमशेरको पालामा चाहिँ पहिलो राष्ट्रिय जनगणना र जलविद्युत आयोजना सम्पन्न भएको थियो विक्रम सम्वत 1968 सालमा है त साथीहरू। हजुरहरू सबैजनाले यो डेट पनि सम्झिनुहोला र कसको पालामा सम्पन्न भएको पनि सम्झिनुहोला। क्वेसन नम्बर 2मा हेरौँ, धरहराको निर्माण विक्रम सम्वत 1882मा कसले निर्माण गर्न लगाएका थिए? यसको अप्सनहरूलाई हेरौँ, पृथ्वीनारायण शाह, चन्द्र शमशेर, भीमसेन थापा, वीर शमशेर। कसले निर्माण गर्न लगाएको हुन् त? धरहराको निर्माण चाहिँ विक्रम सम्वत 1882मा भएको थियो भने यसलाई कसले निर्माण गर्न लगाएका थिए? यसको सही एन्सर हजुर सबैजनालाई थाहा छ। यसको सही एन्सर रहेको छ भीमसेन थापा, प्रधानमन्त्री भीमसेन थापाले गर्न लगाएको थियो। नेपालको पहिलो प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ। क्वेसन नम्बर 3मा रहेको छ, राजा त्रिभुवनले नेपालमा प्रजातन्त्रको घोषणा कहिले गरेको थियो? यसको अप्सनहरू हेरौँ, विक्रम सम्वत 2007 साल फागुन 5 गते, फागुन 6 गते, फागुन 7 गते, फागुन 8 गते। कहिले घोषणा गरेको थियो त? यो पनि हजुरहरू सबैजनाले जानेको, बुझेको, थाहा भएको एन्सर हो। यसको सही एन्सर रहेको छ राजा त्रिभुवनले नेपालमा प्रजातन्त्रको घोषणा चाहिँ विक्रम सम्वत 2007 सालको फागुन 7 गते गरेका थिए। क्वेसन नम्बर 4मा जाउँ अब। क्वेसन नम्बर 4मा रहेको छ, सिंहासन शब्दको प्रचलन कुन राजाको पालादेखि भएको हो? यसको अप्सनहरूलाई हेरौँ, राजा पृथ्वीनारायण शाह, राजा नरेन्द्र देव, राजा बरदेव, राजा मानदेव। कुन राजाको पालादेखि चाहिँ सिंहासन शब्दको प्रचलन भएको हो त, प्रचलनमा आएको हो? यसको सही एन्सर गेस गर्नुहोस् त हजुरहरूले। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी, राजा नरेन्द्र देवको पालादेखि चाहिँ सिंहासन शब्दको प्रचलन भएको हो। क्वेसन नम्बर 5मा जाउँ, रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन् त? यसको अप्सनहरूलाई हेरौँ, राजा आनन्ददेव, राजा नरेन्द्रदेव, राजा बरदेव, राजा मानदेव। को हुन् त साथीहरू लिच्छवी राजा? रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा? यसको सही एन्सर रहेको छ रातो मच्छिन्द्रनाथको भोटो रथको चलन चलाउने राजा को हुन् भन्यो भने चाहिँ नरेन्द्र देव हुन्। रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा चाहिँ राजा बरदेव हुन् त साथीहरू। यसको सही एन्सर रहेको छ राजा बरदेव। क्वेसन नम्बर 6मा जाउँ, प्रताप मल्लले कहिले रानी पोखरी निर्माण गरेका हुन्? यसको अप्सनहरू रहेका छन् विक्रम सम्वत 1725, विक्रम सम्वत 1726, विक्रम सम्वत 1727, विक्रम सम्वत 1728। कहिले निर्माण गरेको हो त? यसको सही एन्सर हजुरहरू सबैजनाले गेस गर्नुहोस् त साथीहरू। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, विक्रम सम्वत 1727मा चाहिँ रानी पोखरीको निर्माण प्रताप मल्लले गरेका हुन्। क्वेसन नम्बर 7मा जाउँ, युरोप भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? यसको अप्सनहरूलाई हेरौँ, भीमसेन थापा, जङ्गबहादुर राणा, मोहन शमशेर, चन्द्र शमशेर। को हुन् त नेपालको तर्फबाट युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री को हुन्?
यसको सही एन्सर रहेको छ युरोप भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणा हुनुहुन्छ। अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 8मा नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको थियो? यसको अप्सनहरूलाई हेरौँ। विक्रम सम्वत 1844, विक्रम सम्वत 1845, विक्रम सम्वत 1846, विक्रम सम्वत 1847। कहिले भएको थियो त? हजुरहरूले यसको सही एन्सर दिने ट्राई गर्नुहोस् त। नेपाल र तिब्बत बीच केरुङ सन्धि सम्झौता चाहिँ विक्रम सम्वत 1846 सालमा भएको थियो। ल साथीहरू, अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 9मा समाजलाई 4 वर्ण 36 जातमा विभाजन गर्ने राजा को हुन्? यसको अप्सनहरू रहेका छन् जङ्गबहादुर राणा, रणबहादुर शाह, जयस्थिति मल्ल, पृथ्वीनारायण शाह। यसको सही एन्सर गेस गर्नुहोस् त हजुरहरू सबैजनाले। इक्जाममा अहिले यसरी प्र्याक्टिस गरेको क्वेसनहरू एकदम राम्रोसँग याद हुन्छ है साथीहरू। यसको सही एन्सर रहेको छ option number C Jayasthiti Malla. Question number 10मा जाउँ। प्रताप सिंहले कति वर्षसम्म नेपालमा शासन गरेका थिए? यसको अप्सनहरू हेरौँ। 1 वर्ष 10 महिना, 2 वर्ष 10 महिना, 3 वर्ष 10 महिना, 4 वर्ष 10 महिना। कति वर्ष शासन गरेका थिए त साथीहरू गेस गर्नुहोस् त। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी प्रताप सिंहले चाहिँ 2 वर्ष 10 महिना चाहिँ नेपालमा शासन गरेका थिए। क्वेसन नम्बर 11मा जाउँ। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? यसको अप्सनहरू रहेका छन् राजा गिवर्ण युद्ध विक्रम शाह, रणजित पाण्डे, गजराज मिश्र, भीमसेन थापा। को हुनुहुन्छ त साथीहरू सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति? यो त हजुरहरू सबैजनालाई थाहा हुनुपर्छ है, थाहा छ भन्ने लागिरहेछ मलाई। यसको सही एन्सर रहेको छ option number C Gajraj Mishra हुनुहुन्छ। क्वेसन नम्बर 12मा जाउँ। भण्डरखाल पर्व कसको विरुद्धमा रचिएको पर्व हो? यसको अप्सनहरू रहेका छन् जङ्गबहादुर राणा, रणजित पाण्डे, त्रिभुवन शाह, भीमसेन थापा। कसको विरुद्धमा रचिएको हो त? गेस गर्नुहोस् त साथीहरू, रणजित पाण्डेको विरुद्धमा हो कि जङ्गबहादुर राणाको विरुद्धमा हो कि त्रिभुवन शाहको हो कि भीमसेन थापा? यसको सही एन्सर रहेको छ जङ्गबहादुर राणाको विरुद्धमा चाहिँ भण्डरखाल पर्व रचिएको थियो। क्वेसन नम्बर 13मा जाउँ। राजा त्रिभुवनको पालामा कतिजना व्यक्ति प्रधानमन्त्री भएका थिए? यसको अप्सनहरू रहेका छन् 5जना, 6जना, 7जना, 8जना। ल साथीहरू, यसको राइट एन्सर गेस गर्नुहोस् त, कतिजना व्यक्ति चाहिँ प्रधानमन्त्री भएका थिए राजा त्रिभुवनको पालामा? यसको एकदम राइट एन्सर रहेको छ अप्सन नम्बर बी 6जना व्यक्तिहरू चाहिँ राजा त्रिभुवनको पालामा प्रधानमन्त्री भएका थिए। क्वेसन नम्बर 14मा जाउँ। इन्द्र जात्रा, हिले जात्रा, कृष्ण जात्रा आदिको चलन चलाउने व्यक्ति को हुन्? यसको अप्सनहरू रहेका छन् जयस्थिति मल्ल, महेन्द्र मल्ल, गुणकामदेव, प्रताप मल्ल। कसले चलाएको हुन् त साथीहरू? विभिन्न प्रकारको जात्राहरू, इन्द्र जात्रा, हिले जात्रा, कृष्ण जात्राको चलन चलाउने राजा चाहिँ गुणकामदेव हुनुहुन्छ। अब क्वेसन नम्बर 15मा जाउँ साथीहरू। क्वेसन नम्बर 15मा रहेको छ खड्ग निशान छापको चलन चलाउने व्यक्ति को हुन्? यसको अप्सनहरू रहेका छन् पृथ्वीनारायण शाह, जुद्ध शमशेर, वीर शमशेर, चन्द्र शमशेर। को हुन् त साथीहरू खड्ग निशान छापको चलन चलाउने व्यक्ति? हजुरहरूले यसको सही एन्सर गेस गर्ने ट्राई गर्नुहोस् त। यो क्वेसनहरू चाहिँ इक्जाममा सोधिरहेको क्वेसनहरू हो है साथीहरू। यसको सही एन्सर रहेको छ चन्द्र शमशेरले चाहिँ खड्ग निशान छापको चलन चलाएका हुन्। क्वेसन नम्बर 16मा जाउँ। राजा महेन्द्रको जन्म कहिले भएको हो? यसको अप्सनहरू रहेका छन् विक्रम सम्वत 1977 को जेठ 27 गते, जेठ 28 गते, जेठ 29 गते, जेठ 30 गते। कहिले भएको त गेस गर्नुहोस् त साथीहरू यसको राइट एन्सर। राजा महेन्द्रको जन्म चाहिँ कहिले भएको हो त? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1977 को जेठ 30 गते चाहिँ राजा महेन्द्रको जन्म भएको थियो। क्वेसन नम्बर 17मा जाउँ। राजा वीरेन्द्रबाट नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव कहिले पेश भएको हो?
यसको अप्सनहरू रहेका छन् विक्रम सम्वत 2031 को फागुन 12 गते, फागुन 13 गते, फागुन 14 गते, फागुन 15 गते। ल साथीहरू, यसको राइट एन्सर गेस गर्नुहोस् त। राजा वीरेन्द्रबाट नेपाललाई चाहिँ कहिले शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव चाहिँ पेश भएको हो त? यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, विक्रम सम्वत 2031 साल फागुन 14 गते चाहिँ प्रस्ताव पेश भएको हो साथीहरू। क्वेसन नम्बर 18 मा जाउँ। नेपालको संविधान 2019, गाउँ फर्क राष्ट्रिय अभियान 2028 सालमा नयाँ शिक्षा योजना लागू गर्ने राजा को हुन्? यसको अप्सनहरू रहेका छन् राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र, राजा त्रिभुवन। को हुन् त? गेस गर्नुहोस् त हजुरहरू सबैजनाले। यसको सही एन्सर रहेको छ राजा महेन्द्रले चाहिँ यी माथिको सबै अभियानहरू, नेपालको संविधान अनि नयाँ शिक्षा योजना चाहिँ लागू गरेका हुन्। क्वेसन नम्बर 19 मा जाउँ। भीमसेन थापाको जन्म कहिले भएको हो? यसको अप्सनहरू रहेका छ विक्रम सम्वत 1830मा, विक्रम सम्वत 1831मा, विक्रम सम्वत 1832मा, विक्रम सम्वत 1833मा। यसको सही एन्सर गेस गर्नुहोस् साथीहरू, कहिले भएको थियो उहाँको जन्म? यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, 1832मा चाहिँ जन्म भएको हो। क्वेसन नम्बर 20 मा जाउँ। घरको बाघ वनको स्याल भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? यसको अप्सनहरू रहेका छन् देव शमशेर, वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर। कुन राणा प्रधानमन्त्रीलाई चाहिँ घरको बाघ वनको स्याल भनेर चिनिन्थ्यो त साथीहरू? यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, चन्द्र शमशेरलाई चाहिँ घरको बाघ वनको स्याल भनेर चिनिन्थ्यो है त साथीहरू। ल साथीहरू, आज हामीले 20वटा महत्त्वपूर्ण एमसिक्यू क्वेसनहरू नेपालको इतिहास टपिकबाट प्र्याक्टिस गरिसक्यो। हजुरहरूले आफ्नो प्रिपरेसनलाई चाहिँ एकदम पोजिटिभ माइन्डसेट लिएर मेरो नाम निस्किन्छ, मलाई एउटा सिट चाहिने हो, कन्फर्म छ मेरो एउटा सिट भन्ने पोजिटिभ एटिट्युड राखेर चाहिँ प्रिपेयर गर्नुभयो भने हजुरहरूको नाम पक्कै पनि निस्किन्छ साथीहरू। अनि आफ्नो मेन्टल हेल्थ, फिजिकल हेल्थलाई चाहिँ एकदम केयर गर्दै आफ्नो प्रिपरेसनलाई अगाडि बढाउनु होला भन्दै आजको यो भिडियोबाट मलाई बिदा दिनु है त साथीहरू। Thank you so much for watching. Bye.